त्यहाँनिर चाहिँ त्यो हेल्पोस्टहरू नै जस्तो लाग्यो सायद मलाई होइन, के बन्या हो यहाँनिर। ओए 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 गाडी आइरहेको रहेछ त मा। चाहिँ यता यहाँ उतापट्टि त्यो गणेश ब्लुमिङ माथिको चौर होइन, धादिङ त्यो धार्के, म के बोलिरहेको छु, धार्के माथिको चौर त्यताबाट एक राउन्ड यताबाट घुमेर होइन उहाँ उता पुगेर यता यता आएर यहाँ आएर बसिरह। अब बाइक यहाँ छ, बाइक चाहिँ गाडको लिएर हालत भए होइन पुरै। म त फेरि उहाँ चौरतिरै पुग्ने जस्तो छ यार, कहाँ निस्किन्छ अब यो बाटो थाहै छैन। सरी आमा, म तपाईँको छोरो, म राम्रो बाटो हिँड्न सकेन, यस्तै बाटो रहेछ, के गर्नु यी हेर्नु यहाँ। ल हेलो एन्ड नमस्ते गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म बजार जान लागेको पेट्रोल लिनको लागि, दिउँसो त्यहाँ बारी जोत्नु पर्ने छ होइन, कोदो रोप्नको लागि, त्यही भएर पेट्रोल लिन जान लागेको। अनि ट्र्याक्टर सर्भिसिङ पनि गर्नुपर्ने छ, अनि मोबिल सोबिल पनि लिएर आउनु पऱ्यो भनेर म चाहिँ बजार जान लागेको। आज उठ्न नि ढिला ढिला उठिएछ होइन, ल त्यही हो, घर अलिअलि गाली गरिरहेको थिएँ ढिला उठ्यो भनेर। ल ओहो ओह, पाइप लाएर लगेछ पानी, गाडी आएछ, गाडी लो कच्या कच्या हिलो पारेर गएछ यस्तो यी। हिजो यहाँ तल कुखुरा झन्डै मरेको थियो यहीँनिर मासला, अब बिस्तारै बिस्तारै जान्थ्यो यहाँनिर ब्रेक लगाउँदै झन्डै मर्यो क्या, कस्तो मर्या भए लोकल कुखुरा हो, हजार केही नपऱ्यो नि मेरो 2000 रुपियाँ सकिन्थ्यो, कुदिन्थ्यो, तिर्दिन परिहाल्यो। अब आफूले हानिदिएपछि रोडा भएर भएन, गाह्रो छ आफ्नै ठाउँ। यहाँ छ सागहरू होइन, राईको साग लिएर जाने हो, म बेच्छु साग, बेच्छु, लिएर जाने हो? अँ म बेचिदिन्छु नि, लिएर जाने हो? हो म बेचिदिन्छु हजुर। अँ फर्सीको मुन्टा अनि होइन, म खाजा खाएर झऱ्या, पेट्रोल लिएर जानु पर्ने छ, अलि हतार छ मलाई, म पेट्रोल लिन। अँ जोत्दिनु पऱ्यो, जोत्न पऱ्यो, अब हिजो फाँड्यो, अब आजबाट जोत्ने रोप्ने। ए भगवान्, ओभरट्याक गर्ने पर्छ र, अलि बिस्तारै गयो हुन्न र, तिमीलाई ओभरट्याक गर्ने पर्ने, मलाई नि पर्ने, त्यसपछि मलाई नि पर्ने भनेर ओभरट्याक गरिदिइहालेँ ल मैले। ओ के छ नरेश दाई?
होइन, म यस्तै छु होइन, म चिया खाँदैछु होइन, स्पेसल चिया होइन।
अँ सन्चै हुनुहुन्छ?
अरू के छ नि हालखबर, ठिक छ?
एकदम ठिक छ दाइ।
यो के हो, यो के भइरहेछ? रेकर्ड भइरहेछ?
भइरह ताजिब मुला, भइरह भइरह अँ आइरह।
ओ हँ, भइरह, भ्लगहरू आइरहेछ नि, लाइक कमेन्ट सेयर गरिरहेको छु म, त्यो फ्यान म।
ल गर्नु पर्यो।
ल।
ल दाइ ल, सन्चै हुनुहुन्छ नि? ल ए फेरि हाम्रो नरेश दाइ फेरि त जिग्री हो क्या, जिग्री, एकदम मजा अनि रमाइलोको मान्छे हुनुहुन्छ होइन नरेश दाइ चाहिँ। ओहो आज रक्षाबन्धन राखी राखी छ यार बजारभरि मार्केटभरि। म चाहिँ माथबिचतिरको अग्रम बग्रम किलमिल गरेर आइसक्यो होइन। अब घर घर खानसान खाएर बारीमा जोत्न जानुपर्ने हुन्छ, ट्र्याक्टर सर्भिसिङ गरेर गाह्रो छ गाह्रो। कुखुरै हाले छैन छैन अहिले। ए ए
कता लियो माछा? दिनु पर्छ पैसा, हान्यो भने त। कता लियो माछा? दिनु पर्छ पैसा, हान्यो भने त।
यहाँनिर जहिले कोदोबारी मात्रै जानु खोज्छ भने भाइ। बुढो डराइरहेको रहेछ, पैसा तिर्न पर्ला पैसा अरे। अफरोड चाहिँ बवालै हो क्या। ओइ मुला लरन्डी के हो मुला, ल तेलै छैन त यार, कहाँ चाहिँ झऱ्यो होला यार। यहाँनिर मैले जम्मूमा तेल राखेको थिएँ क्या, तेल भरेर त्यहाँ बाँधेर लेगारमा झुन्डाएको थिएँ, तेलै छैन त यार, कहाँ झऱ्यो त? यहाँ झरेछ नि, तल गएर बाइक फर्काएर आउनु पऱ्यो। यहाँ झरेछ नि यार, मैले धन्नामा कुन चाहिँ भेट्या भए मोज हुन्थ्यो यार। है मैले भेट्नु नि बरु अरू है, आफ्नै त भेट्यो। यहीँ यसो झरेछ, कहाँ हाल्ने त, ब्यागमै हालिदिउँ क्या, ब्यागमै हालिदिन्छु। ब्यागमा सामान भन्थ्यो नि, ओ त्यस्तै हो क्या। अहिले हान्यौमा ओइ के हो, दामी दामी स्वाद लाग्दो छ क्या यहाँनिर चाहिँ, स्वाद लाग्छ क्या यहाँनिर अफरोड यस्तो कुदाउन क्या होइन। ओइ ओइ है है दामी हान्नुपर्छ नि त, स्वाद लाग्छ क्या। ओइ
माथि पानी थाप नपाउने, ऊ चाहिँ पानी सट्ट खोलेर आएर पढ्न गएछ भने जुई खोला।
को
रमेश बुढी यत्रो धारा खुल्ला गरेको छ, यताबाट जोडेर कहाँबाट लग्यो हो, हेऱ्यो कहीँ देखेन।
ए
अहिले त्यतिकै हाम्रो फुलबा फेरि ऊ लिएर जान्न भुवनलाई पनि बोलाएको थिएँ मैले। कस्तो मान्छे।
म चाहिँ यहाँ माथि गणेश भन्ने ठाउँमा चल्दिन लाग्यो होइन। यहाँनिर माथि फुटबल ग्राउन्ड छ क्या, गणेश भन्ने ठाउँ। ओइ कस्तो फालेर रे ढुङ्गाले हट्याक गरे रन्डीको। ए दामी यार, हान्यौ न यहाँनिर त। ओइ बाटो चाहिँ दामी बनाएर रहेछ त यार। ओइ उतानिर कर्नरिङमा त यता साइडको फुटब्रेकले छुइरहेको थियो भनेर। ए तर चिसो चिसो छ यार, पानी परेको रहेछ। पिच र रातो माटो डेन्जर चिप्लिरह होला है यहाँ त। ओए लिएर जाउँ न, कोही छैन भने त यहाँ को केटाहरू रहेछ। यताबाट यता निस्किने बाटो छैन होला त। छैन छैन छैन, यो त कहाँ जाने बाटो त खै त। यहाँबाट लग्यो भने त अहिले बाइकै उक्लिँदैन यार। यता तलपट्टि पो खन्या जस्तो ग्राउन्ड नि अहिले त। यहाँनिर छ पुरै लाल माटो होइन, रातो माटो। यहाँनिर यो के को भवन बनाएछ यार ठुलो, के हो यार बाटो त, स्विमिङ पुल छ त ठाउँ ठाउँमा त। अनि यो के बनाएर रहेछ खासमा बनाउनु चाहिँ?
बनाइसके नि छैन। स्कुल सिस्कुल हेल्पोस सेल्पोस के बनाए जस्तो छ, यहाँ बनाइरह यहाँ चाहिँ। यहाँनिर चाहिँ स्कुल पनि हो यो कति 5-6 कक्षासम्म पढाउने स्कुल पनि हो होइन। कतिसम्म पढाउँछ त्यस्तै समथिङ मलाई पनि थाहा भएन। बाटो त के हो, स्विमिङ पुल रहेछ अलिअलि। त्यस्तो देखिँदो रहेछ होइन त्यहाँबाट। तर म कहाँबाट जाने भन्ने कुरा भयो क्या अब घर। यताबाट उता उता 7 किलातिर निस्किने बाटो छैन होला, सोधौँ न यता कतै मान्छे भेट्छ कि। उता 7 किला निस्किने बाटो भयो भने त उता उताबाट अफरोड हान्दै जानु हुन्थ्यो नि। त्यहाँनिर चाहिँ त्यो हेल्पोसहरू नै जस्तो लाग्यो सायद मलाई होइन, के बन्या हो। यहाँनिर रहेछ इँटा फ्याक्ट्री होला कि के के हो त्यहाँ। इँटा फ्याक्ट्री त इँटा फ्याक्ट्री, तर ढाँस ढुस रहेछ। कहाँ निस्किन्छ त्यो बाटो अब पत्ता नै, कुछ पत्ता नै मुझको। यो बाटो गयो भने त माथि उतासम्म गएर हेरेर आउँ न होइन, कहाँसम्म जाँदो रहेछ यो बाटो। ओहो ए बाटो छ जस्तो छ, छ जस्तो छ, सोध्दै सोध्दै भयो भने जानुपर्ने हुन्छ। पोखरी स्विमिङ पुल। अङ्कल यताबाट उता उता 7 किलापट्टि निस्किने बाटो छ, यहाँबाट यो बाटो कहाँ पुग्छ? हजुर हजुर 4 किला, ल 4 किला निस्क्यो नि हुन्छ मलाई होइन। 4 किला निस्केर चल्दिने घर अब यताबाट राउन्ड एक राउन्ड हानेर होइन। ओइ अफरोड अफरोड यो हो नि त लाइफमा। ओइ साथी रङ्गी न ए साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्छ नि, हो त्यही हो क्या यो लाइफ भने यो चाहिँ। ओइ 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 गाडी आइरहेको रहेछ त मा। तर क्यामेराले होइन उठेर हिँड्दा छु क्या, अनि त्यही भएर क्यामेराले भ्यू चाहिँ अलि राम्रोसँग क्याप्चर गर्दैन, अनि त्यही टेन्सन लाग्छ। ओइ ओइ त्यो ठाउँमा चाहिँ होइन यस्तो हिलो चिप्लो स्विमिङ पुल रहेछ। 4 किला निस्किन्छ भन्थ्यो, उ त्यो डाँडा पुगेपछि होला, तर म कुन बाटो पुगिन्छ थाहा छैन। यहाँबाट पनि बाटो त रहेछ, यो कहाँ जाने बाटो फेरि थाहा छैन। ओहो ढलान गरे अफ रोड, ए ढलान नि पुरै ग्राभेल हाले अफ रोड छ। यस्तै गरियो क्या, रमाइलो हुन्थ्यो हावा पारामा हिँडेर होइन। म हावापारामा आउँदिन थिएँ किनकि घर ट्र्याक्टर जोत्न लाग्यो, ट्र्याक्टरै बिग्रियो। ट्र्याक्टर अलिकति जोत्नलाई अलिक घरबाट अलिकति उता निकाले मात्रै के थियो होइन, ट्र्याक्टरै बिग्रिदिएर अनि त्यसपछि झ्याउ लाग्यो मलाई। अनि बजारतिर झरेको थिएँ, अनि यहाँ आइपुग्यो, यस्तो यस्तो अफरोड हान्न आइपुग्यो यहाँनिर। ओइ ओइ चिप्लो चिप्लो छ त यार, कहाँ निस्किन्छ तर यो बाटो थाहै भएन मलाई, सोध्न पाए नि हुन्थ्यो यार कतै। ओए म त यो गाउँतिर पो आएँ त, अनि यो ल कुन गाउँबाट पो हो 4 किला निस्किने? ओए माका ठिस बनायो त अनि मलाई त। ओ यहाँबाट उता गणेशे निस्किने ठाउँ छैन होला है, तनाव बनायो त यार। म त फेरि उहाँ चौरतिरै पुग्ने जस्तो छ यार, कहाँ निस्किन्छ अब यो बाटो थाहै छैन। ओए तनाव पो बनायो त। यता चाहिँ पुरै धान गोड्ने कार्यक्रम चलिरहेको छ, तर बाटो कहाँसम्म पुगिन्छ? यो बाटो कहाँ निस्किन्छ हजुर? ढार्के उहाँ गणेशे हुँदै निस्किने हो? ए ए ल, कस्तो बाटो राम्रै छ? ए ल, म त कता कता आइपुगेँ आइपुगेँ यो। ओहो, आइपुग्यो नै, कहाँ कहाँ पुग्यो नै थाहा छैन क्या माथि। हेर यहाँ आम्मा, ए ए हिलोमा एडभेन्चर राइड भने यो हो नि त गाइजहरू। यहाँबाट हेरिदिउँ एक लड। अब यतातिर कस्तो चाहिँ भ्यू देखिँदो रहेछ होइन। हेर्नु यहाँ पुरै फाँट, वहाँदेखि त्यता पनि पुरै फाँटै फाँट, यता पनि फाँटै फाँट, पुरै यता चाहिँ धान गोड्ने कार्यक्रम भइरहेको रहेछ होइन। यता यो बाटो त्यो ब्लुमिङनिर निस्किन्छ अरे। त्यो एउटा सेलरोटी पाक्यो चिस आज। कुलो रहेछ त यार, कहाँबाट लिएर आयो यस्तो धान? ओए बाटो राम्रै छ त भनेको थियो। आमामामा, यो हो नि त। तर होइन बाटो जस्तो भयो नि रमाइलो चाहिँ भए। त्यो अघि म कर्नरिङ हानेको थिएँ त, त्यहाँ दुईवटा मान्छे थियो त हो, त्यहाँनिरबाट यता त्यहीँनिर निस्किने बाटो होला सायद यो, मलाई जहाँसम्म लाग्छ होइन, त्यहीँ निस्किने बाटो हो। उहाँनिर पनि चौतारा कि के रहेछ त, कुन इँटा रहेछ यो? इँटा उद्योग रहेछ, इँटा बनाउने ठाउँ। ए खोइ त पोल्ने ठाउँ चाहिँ खोइ त अनि देख्दिनँ पोल्ने ठाउँ चाहिँ। पोल्न चाहिँ कहाँ पोल्छ त खोइ, इँटा पोल्ने ठाउँै छैन अनि। त्यही हो, खतरा मजा आयो होइन अफरोड हान्न चाहिँ। अब पारामा कहाँ कहाँ उता उता पुगेर उहाँ पुगेर उताबाट यता घुमेर फेरि म यहीँ आइपुगेको छ क्या। अब फेरि अघि तल कहाँबाट छिरेको थिएँ नि, हो त्यहीँ निस्किन्छ होइन। के भन्नु, काम गर्छु भन्दा सामान बिग्रिहाल्यो नि, त्यसपछि हिँडेको। त्यो अब भोलि चाहिँ काम गर्नुपर्ने हुन्छ। अब म चाहिँ तलतिरै तलतिरै झर्नुपर्ने हुन्छ। यहाँ एकछिन यसो बाइक अलिकति सेलाओस् होइन, ओभर हिट हुन्छ क्या फेरि अफरोड हानेपछि चाहिँ। तर जान चाहिँ बब्बाल जान्छ है, खतरा मजा आउने क्या। उता चाहिँ त्यस्तो दामी भ्यू छ होइन, हो हेर्नु त्यहाँ खतरा देखिरहेको क्या, सनसेट लागिरहेको हल्का होइन। यस्तो गरिदिन्छु म, यस्तो नि गरिदिन्छु होइन। त्यो हो। अझ अघि उताबाट बनाएन मैले, उता चाहिँ खतरा खेतबारी थियो होइन, खेतबारी रे खेत थियो होइन, खतरा धान त्यो हरियो भइरहेको थियो, मान्छेहरू धान गोडिरहेको थियो। मैले त्यता चाहिँ बनाएन, म आएँ सरासर। म यहाँ अब एकछिन बाइक हल्का सेलाओस् भनेर बसेँ। अब म चाहिँ चल्दिन लाग्यो है। म फेरि अघि जहाँबाट छिरेको थिएँ त्यहीँ निस्किन्छु म, त्यहीँ पुग्छ यो बाटो, त्यहीँ पुग्ने रहेछ, थाहा थिएन। उता सोध्दै सोध्दै आएको थिएँ। ल रातो रातो माटो चिप्लो बाटो थेट, हेर यहाँ रातो देखिरहेको क्या बाटो त, मैले त कसम थेट खतरा चिप्लिन्छ यार यस्तो तर। राम्रै छ बाबु भनेको थियो यार। ल मा कस थेट, सरी आमा, म तपाईँको छोरो म राम्रो बाटो हिँड्न सकेन, यस्तै बाटो रहेछ, के गर्नु। यी हेर्नु यहाँ छोरो एकचोटि लड्यो भने तपाईँले छोरो पनि चिन्दैन आमै घरमा। हेर्नु यहाँ बाटो खतरा भइरहेको रहेछ यार हिलो यार, राम्रै छ भन्थ्यो। ऊ कस्तो चिप्ल्या। ऊ त्यहाँनिर चाहिँ ब्लुमिङ स्कुल अनि कलेज पनि हो त्यहाँनिर चाहिँ होइन ब्लुमिङ। ओए हेमराजले कस्तो पेलेर आएको यार, झिलिक झिलिक गरेको थियो दादा हो या झिलिक बनाइदियो यार गाडीलाई खतरा। बाख्रा यहाँ भाग्दैन क्या, डनहरू नि फेरि यहाँको त यो अनि भाग्दैन क्या, आउ जेसी हो मतलबै छैन उनीहरूलाई, जेसुकै आओस् क्या, गाडी आए त भाग्दैन त्यस्तो। ल है म चाहिँ बजारतिर कहाँ कहाँ पुगेर आइसकेँ होइन, कहाँ जान्छु भने मान्छे कहाँ कहाँ पुगेर डुलेर आइसक्यो होइन। म चाहिँ यहाँ बसिरहेको यता माथि डाँडामा यसो एकछिन रेस्ट गरेर होइन। यस्तो छ यता भ्यू होइन, यहाँ छ लाल गाडी, खतरा हाने हो नि आज अफरोड त यार, बब्बाल लागेको क्या मलाई त, खतरा स्वाद आएको छ होइन। यहाँ हेर्नु है लाल गाडीमा यहाँ छ। तर बाइक चाहिँ हिट चाहिँ बवाल हुने क्या, तर पुरानो बाइकहरू होइन, त्यही भएर हो। अब म चाहिँ ल घर चल्दिनु लाग्यो। ल गाइज, आजको लागि अब यति नै ल। अब भोलि नयाँ भ्लगमा भेटौँला ल।